यो चाहिँ हो हाम्रो गाडी आउने बाटो। यता अगाडिबाट आएर यो बाइपास हुँदै जान्छ गाडी चाहिँ। उता अगाडिबाट पनि सिधै पनि जान्छ गाडी, तर यताबाट पनि आएर हुन्छ गाडीहरू। यो चाहिँ हाम्रो बस पार्क जाने सर्टकट बाटो। म चाहिँ अब सर्टकट हान्न लाग्यो। यताबाट चाहिँ अगाडिबाट घुमेर जानुपर्छ। म चाहिँ यहाँबाट सर्टकट हान्छु बाटो। म चाहिँ अब सर्टकट बाटो टक्क जाँदैछु बस पार्क। म चाहिँ टक्क सर्टकट हानेर पनि बस पार्क पुग्न लागिसकेँ। यहाँभित्र चाहिँ हाम्रो बस पार्क हो। अब टक्क गेटमा गइन्छ अनि गेटमा गएर चाहिँ यो चाहिँ हाम्रो बस पार्कको साइडको गेट हो। मेन गेट चाहिँ उता अगाडि छ। अनि यहाँ चाहिँ काउन्टरहरू भएको, टिकट काट्न सक्छ काउन्टरहरू चाहिँ यता टक्क। अब बसहरू टक्क त्यहाँ बसेको हुन्छ, उता लागेको हुन्छ बसहरू। यता चाहिँ अब झापा डोल्पा कता कता जाने बसहरू हो। म चाहिँ टक्क लाएर बस पार्कमा आइसकेँ। यसो बेलुकातिर आएको, दिनभरि घाम थियो, गाडीहरू छ कि छैन थाहा छैन। यहाँ चाहिँ रुद्राक्ष रहेछ, उता चाहिँ गोल्डन निस्किँदैछ। यहाँ रहेछ हाम्रो फ्याल्कोन गोर्खाली पोखरा। अब यता नेपालगञ्ज काठमाडौँ कालकी। यो चाहिँ हो हाम्रो बस पार्कको मेन गेट। यहाँबाट चाहिँ बस आउने जाने गर्छ टक्क। अब उता भित्रबाट गोल्डन निस्किँदैछ, देखिन्न होला गाडीहरू छेकेर। अब यता चाहिँ हाम्रो न्यू लाइनर जान लाग्छ टक्क लाएर काठमाडौँको यात्रा आज न्यू लाइनरको। यता बुलेट देख्न सक्नुहुन्छ, बुलेट एक्स किङफिसर दुवै जाँदैछन्। अब अरू गाडीहरू त छुटिसक्यो होला नि। म चाहिँ हल्का आउन ढिलो भयो क्या आज, काम थियो यसो। अनि भ्यू चाहिँ मस्त छ है। टक्क अब टक्क गोल्डन बेबी आउँदैछिन्। अब तिनको चाहिँ अब टक्क भिडियो हाल्नुपर्छ गेटमा टक्क लाएर। टक्क अब गोल्डन चाहिँ टक्क लाएर निस्किँदैछ। गोल्डन चाहिँ अब टक्क निस्किसक्यो। म चाहिँ अब जान्छु बस पार्कभित्र। म चाहिँ टक्क बस पार्क आएको थिएँ, गाडीहरू चाहिँ अब त्यति छैन। उता रहेछ दरबार, रुद्राक्ष, किङ डिस्कभरी, कालकी चाहिँ माउन्टेन क्विन, पहिलाको त हिरै हो। यता अर्को रुद्राक्ष, पछाडि बुद्ध। यो चाहिँ हाम्रो कालकी टक्क नेपालगञ्ज टु काठमाडौँ। टक्क यो चाहिँ हाम्रो Kalki air bus Nepalgunj to Kathmandu है त टक्क माउन्टेन क्विन एयर बस। रुद्राक्ष एसी नेपालगञ्ज बर्दिया काकरभिट्टाको रहेछ यो। टक्क भेख रुद्राक्ष एसी यो। यो चाहिँ हाम्रो किङ डिस्कभरी नेपालगञ्ज टु काठमाडौँ। आजै आएर चाहिँ क्या गाडी लास्टै फोहोर छ त, बाटोको हालत खराब छ। किङ डिस्कभरी हो त यो टक्क लाएर। यसको एन्टिना चाहिँ यहाँ टक्क। यता चाहिँ हाम्रो दरबार बर्दियाबाट पनि चल्छ यो, बर्दिया नेपालगञ्ज काठमाडौँ हो। दरबार एसी।
Darbar AC, Kalki air bus, Rudraksha AC। उता चाहिँ रुद्राक्षको कागरभिट्टावाला थियो, यो चाहिँ काठमाडौँवाला। गाडीहरू कुनैको ढोका खुल्ला छैन, त्यो भित्र गएर पनि सिटहरू देखाउन हुन्थ्यो। अब यहाँको गाडीहरूको त हान्ने हो, अब गाडीहरू त सबै निस्किसक्यो काठमाडौँको लागि। यो चाहिँ दरबार राजापुर नेपालगञ्ज काठमाडौँ हुँदै चल्ने बस। अब यता छ हाम्रो पछाडितिर है टक्क। यो चाहिँ हो हाम्रो गोर्खाली, देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो गोर्खाली नेपालगञ्ज टु काठमाडौँ। यो पनि गोर्खाली नै हो, तर हल्का जो पोखरावाला हो। यहाँ छ हाम्रो फ्याल्कोन एयर बस नेपालगञ्ज काठमाडौँ। अब टक्क फेरि पछाडि आयो अझै। अब हाम्रो यता चाहिँ अब लोकल गाडीहरू है, यिनीहरू भित्रभित्रको चाहिँ लोकल गाडीहरू। अनि यो चाहिँ हाम्रो मिसन काठमाडौँ, मिसन काठमाडौँ नामै मिसन काठमाडौँ भएपछि अब चल्ने नेपालगञ्ज टु काठमाडौँ एयर सस्पेन्सन। देख्न सक्नुहुन्छ तपाईँले। अब मिसन काठमाडौँको साइडमा छ हाम्रो यो नेपोलियन एयर बस नेपालगञ्ज बुटोल स्याङ्जा पोखरा। कहाँ चल्छ यो चाहिँ? पोखरा हो कि काठमाडौँ कता हो? नेपोलियन एयर बस भइगयो। अब सबै लोकल गाडी मात्र छ। अब यो चाहिँ हाम्रो पोखराको गाडी सृष्टि एयर बस, यो हेर्न सक्नुहुन्छ अब तपाईँले। टक्क टल्केर बसेछ है। यो चाहिँ पोखराको लागि रेडी होला टक्क होइन। टक्क अब साइडमा अगाडि हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो फाइटर किङ, यो सृष्टि एयर बस पोखरा स्याङ्जा बुटोल कोलपुर नेपालगञ्ज। अब हाम्रो यो रह्यो किङफिसर, ए किङफिसर र fighter king, fighter king AC sofa with sleeper. यसमा चाहिँ दामी स्लिपर छ यता, तिन चारवटा पाँचवटा त्यो चार पाँचवटा छ स्लिपर। तपाईँहरू टक्क आउन सक्नुहुन्छ हाम्रो स्लिपरमा सुतेर टक्क फाइटर किङमा सर काठमाडौँ, सर काठमाडौँ हाम्रो फाइटर किङ एसी सोफा स्लिपरमा जान सक्नुहुन्छ तपाईँहरू कन्ट्याक्ट गरेर हामीलाई। अब यता इन्डियाको गाडी यो फाइटर किङ भइगयो। अब यो चाहिँ नेपाल भारतभित्र बस सेवा हो। यो चाहिँ एसी दामी छ है। यो दरबार पनि जान सक्नुहुन्छ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरेर। अब गाडीहरू चाहिँ रहन्छ। दरबारको भिडियो हान्यो, अब कति कति थियो सबैको भिडियो हानेर चाहिँ अब हामी चल्दिन लागेको छौँ घरतिर। गोर्खाली एसी सोफा सिटर धनगढी नेपालगञ्ज काकरभिट्टा कहाँको गाडीहरू चाहिँ भित्र जाऊँ न त, यसको ढोका खुल्ला रहेछ होइन। सोफा सिट टक्क, सोफा पनि दामी नै छ। टिभी हेर्न सक्नुहुन्छ तपाईँहरूले अगाडि क्याबिन। म चाहिँ अब निस्किन लागेको यता बस पार्कबाट। ब्लग अब लामो छोटो जति भए पनि एडजस्ट गरेर हेर्न पर्ने हुन्छ आजको। अनि हाम्रो चाहिँ अर्को ब्लग चाहिँ अब यसो दिउँसोतिर आएको बेला टक्क लामो बनाएर हाल्नेवाला छु। Bye bye, take care.